Otish.com. Learn anywhere, anytime.
ल, सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको सेसनमा स्वागत छ। सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस् त, हजुर सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस् त। हेर्नुहोस् त, हामीले आज प्रतिशत सम्बन्धी प्रश्नहरू गर्छौँ। यो प्रतिशतका धेरै प्रश्नहरू छन् है, धेरै धेरै प्रश्नहरू छन्, जस्तो कि वृद्धि प्रतिशत निकाल्ने, घटी प्रतिशत निकाल्ने, हैन, विभिन्न टाइपका प्रश्नहरू छन्। हामी हेर्छौँ यसमा है। यसमा अलिकति हामी एडभान्स लेभलका प्रश्नहरू मात्रै हेर्छौँ। हामीसँग पिपिटी त धेरै छ है, धेरै छ। अब हामी सर र केही प्रश्नहरू हेर्छौँ। ओके, ल सुरु गरौँ साथीहरू, सुरु गरौँ। ल, अब यसमा धेरै किसिमका प्रश्नहरू छन्। यो मैले फाइल पठाउँदा धेरै ठुलो फाइल पठाएको छु, उहाँहरूले सबै बनाएर पठाउनुहुन्छ। अब यसमा हामी अलिक इम्पोर्टेन्ट जस्तो लागेको मात्रै हेर्छौँ है त पहिला सुरुमा। ल ल, ओके, कमेन्ट गर्नुहोस् त, एकको एन्सर कुन होला, एकको एन्सर कुन होला ल भन्नुहोस् त। 65%लाई भिन्नमा लेख्नुहोस् भनेर भनेको छ। ल, 65%लाई भिन्नमा लेख्नुहोस् भनेको छ। अब 65%लाई भिन्नमा लेख्नुहोस् भनेको छ। अब यो भनेको कति हुने भइदियो? 65 टोटल पर्सेन्टेज भनेको कति हो? 100 हो। 5ले कति पटक? 13 पटक। 5ले कति पटक? 20 पटक। यो भनेको 13 बाई कति आइदियो? 20। यो कहाँ छ त भन्दा अप्सन एमा रहेको छ। 13 5ले 13 पञ्चे 65, 5ले 20 पञ्चे 100 भनेपछि एन्सर कति आइदियो? 13/20 आइदियो। ल, यसमा केही कन्फ्युजन छ? ल कमेन्ट गर्नुहोस् त। ल, यसमा केही कन्फ्युजन छ साथीहरू? ल भन्नुहोस् त। ल, ए 13/20, ए र सीमा सेम रहेछ है, एउटा सबैमा एबिसी नै सेम रहेछ। यसलाई हामीले एउटा चेन्ज गरायौँ है, यसलाई ए नै टिक लगाइदियो, यसको एन्सर है सेम हुन पुगेछ, केही फरक परेन। त्यसको एन्सर 13/20 है। ल, अब सिम्पल सिम्पल प्रश्नहरू हामी यहाँ धेरै हेर्दैनौँ। ल, यो चाहिँ एक्जाममा सोधेको मोडल हो। ल, रु 3000को, हेर्नुहोस् है, रु 3000को 2/3को आधाको 1/4को 1/5 कति हुन्छ भनेको छ। यो चाहिँ हजुरको सुब्बामा सोधेको प्रश्न हो है। यसमा हजुरको यो आधा भनेको ठाउँमा चाहिँ 50%को भनेर राखेको छ। यहाँ मैले आधा भनेर यसरी ओडमा राखिदिएको छु। एकचोटि हजुर सबैजनाले कमेन्ट गर्नुहोस् त। ल ल, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। प्रत्यक्ष रूपमा हामीलाई यतिखेर सामाजिक सञ्जाल फेसबुकमा पनि प्रत्यक्ष रूपमा हेरिरहनुभएका साथीहरूले एकचोटि सर र कमेन्ट गर्नुहोस् त। ल, रु 3000को, हेर्नुहोस् है, रु 3000को 2/3को आधाको 1/4को 1/5 कति हुन्छ भनेर भनेको छ। अब यसलाई हामीले सल्भ गर्नु पर्यो। ल हेर्नुहोस् है, पहिला के छ? 3000को 2/3 है, 2/3को यहाँ आधाको भनेको छ। आधा भनेको कति हो? 1/2 हो है। आधा भनेको के हो? 1/2 हो। अब आधाको भनेको 1/2को, 1/4को, 1/5 कति हुन्छ भनेर भन्यो। यसमा केही कन्फ्युजन छ? हेर्नुहोस् त एकपटक प्रश्न, रु 3000को 2/3, कहिलेकाहीँ 2/3, 1/4, आधा, आधाको आधा भनेर यसरी विभिन्न ल्याङ्ग्वेजमा दिन सक्छ। हामीले सुरुमा हेर्नु पर्यो 3000को 2/3को आधा भने 1/2को, 1/4को, 1/5 कति हुन्छ भनेर भनेको। अब यसमा 2 र 2 काटियो, 3 एकान 3 भनेपछि माथि कति भयो? 1000, 4 पञ्चे कति? 20, 0 0 काटियो, 100लाई 2ले भाग गर्दा कति आइदियो त भन्दा 50 आइदियो। एन्सर कति आइदियो त भन्दा 50 आइदियो। ल, यसमा केही कन्फ्युजन भयो भने तपाईँले मजाले मलाई भन्न सक्नुहुन्छ। ल, यसमा केही कन्फ्युजन हो साथीहरू? ल भन्नुहोस् त। 3000को 2/3 को आधा भनेको है, 2/3 यहाँ आधा भने, यो आधा भने 1/2, 1/2 को पनि 1/4 को पनि 1/5 कति हुन्छ भनेको यसको एन्सर कति आइदियो? 50 आइदियो। ल नेक्स्ट अगाडि बढेँ है त। यो सिम्पल वृद्धि प्रतिशतको गर्नु परेन। ल यो प्रश्न गरौँ, यो आयोगमा सोधेको प्रश्न हो है। पहिला म अलिकति तपाईँलाई मिडियम लेभलका प्रश्नहरू, यहाँ धेरै प्रश्नहरू छन्, सबै प्रश्नहरू हामीले सल्भ गर्न हामीलाई टाइम पुग्दैन है। त्यो कारणले गर्दा एक्जाममा सोधेको र सोध्न सक्ने खालका प्रश्नहरू मात्रै मैले हजुरहरूलाई यहाँनिर देखाइदिन्छु। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् कि आज धेरै कम साथीहरू आउनुभएको छ, सायद नयाँ वर्षको कारणले गर्दा के प्रोग्राममा बिजी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। ल सर र कमेन्ट गर्नुहोस्, सर र कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। डी हुन्छ, रञ्जितजीले डी भन्नुभएको छ, बेनी अविरलजीले डी भन्नुभएको छ, भोज साहुजीले डी भन्नुभएको छ। कति होला त यसको एन्सर? डी होला त? हेर्नु त एकपटक। ल 512 भन्नुभएको छ भोज साहुजीले। अरू साथीहरूले पनि भनौँ, भनौँ, मजाले भनौँ। 800को 80%को पनि 80% कति हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है, 800को कति प्रतिशत? 80%। 80%को पनि कति पर्सेन्ट? 80% कति हुन्छ भनेर भनेको। 800को 80%को पनि 80% कति हुन्छ भनेको हो नि त। अब हेर्नुहोस् है सबैजनाले, यो दुईटा जेरो दुईटा जेरो कट, यो दुईटा जेरो दुईटा जेरो कट। अब हामीसँग बाँकी भनेको तिनवटा 8 छ हो। तिनवटा 8 भनेको कति हो त भन्दा 512। एन्सर कति आइदियो त भन्दा 512 आइदियो। यो कहाँ छ त भन्दा हाम्रो अप्सन बीमा रहेको छ। ल बुझ्नुभयो साथीहरू, यहाँसम्म केही डाउट छ ल भन्नुहोस् त। केही कन्फ्युज भए पनि हजुरले मजाले भन्नुहोस् है। हेर्नुहोस् है पुनः एकपटक, 800को 80%को 80% कति हुन्छ भनेर भनेको। यो दुईटा जेरो दुईटा जेरो काट्यो, यो दुईटा जेरो दुईटा जेरो काट्यो भने तिनवटा 8 छ। 8 इन्टु 8 इन्टु 8 यो भनेको कति हो त भन्दा 512 हो। सबैजना क्लियर हो, पर्फेक्ट हो? हेर्नुहोस् त एकपटक, सबैजनाले हेर्नुहोस् त। ल सेम मोडलको क्वेसन, सेम मोडलको क्वेसन छ। ल हामीसँग धेरै प्रश्नहरू छन् है। ल अलि इम्पोर्टेन्ट लागेको प्रश्न एउटा यो वार्षिकमा निकाल्ने पनि छ। ल यसलाई सल्भ गरौँ। विपिनको मासिक आम्दानी 30,000 छ। उसले 20% खानामा 15% शिक्षामा खर्च गर्दछ भने वार्षिक बचत कति होला भनेको छ, वर्षमा निकाल्नु पर्यो। ल यसको निकालौँ त, हजुरहरू सबैजनाले एकचोटि निकालौँ यसको एन्सर कति होला। म प्रत्यक्ष रूपमा हजुरको कमेन्टलाई हेर्छु साइडबाट। सबैजनाले कमेन्ट गर्नुहोस् है, सबैजनाले कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, विपिनको मासिक आम्दानी रु 30,000 छ है। विपिनको मासिक आम्दानी रु 30,000 छ। उसले 20% खाना 15% शिक्षामा खर्च गर्दछ भने उसको वार्षिक निकाल्न पर्यो। हामीलाई मासिक आम्दानी दिएको छ, आम्दानीबाट खर्चको शीर्षक घटाएर बाँकी रहेको रिमेनिङलाई चाहिँ हामीले वर्षमा लैजानु पर्यो, कन्भर्ट गर्नु पर्यो। अब के होला त एन्सर? ल निकालौँ एन्सर, निकालौँ, सबैजनाले एन्सर निकालौँ। विपिनको मासिक आम्दानी 30,000 छ हो। मासिक आम्दानी चाहिँ कति छ त भन्दा 30,000 छ। यो भनेको मासिक हो। मासिक आम्दानी रु कति छ? 30,000 छ। उसले खानामा 20%, खानामा 20%, शिक्षामा कति प्रतिशत? 15% खर्च गर्छ। भनेपछि 15 र 20 ले कति आइदियो? 35% के आइदियो? खर्च आयो। अब बचत सेभिङ भनेको कति हो त भन्दा 100 माइनस कति हो? 35। यो भनेको कति आइदियो? 65% आयो। हेर्नुहोस् है, सेभिङ भनेको कति आयो? 65% आयो। सुन्नुहोस् है, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा विपिनले महिनामा 30,000 रुपियाँ कमाउँछ, 30,000मा खानामा 20% खर्च गर्छ, शिक्षामा 15% खर्च गर्छ, 20 र 15 भनेको 35% खर्च भयो। अब हजुरको 100मा 35% खर्च भएपछि बचत कति आइदियो? 65% आयो। अब हामीले हेर्नु पर्यो 30,000को 65% है, 30,000को 65% भने कति आइदियो? 19,500 आइदियो हैन, 195। ठिक छ। अब यो त महिनामा कमाउने हो, वर्षमा कति कमाउँछ भन्दा इन्टु 12, यो भने कति हो त भन्दा 2,34,000 हो। ल ल, सुशान्तजीले happy new year handsome sir भन्नुभएको छ, हजुरलाई पनि ह्याप्पी न्यु इयर। ल, यहाँसम्म के कन्फ्युजन छ? ल खै त कमेन्ट गरेको। यो सिम्पल क्वेसन छ, यो शिक्षक सेवातिर यो ठ्याक्क कट्ने खालको लेभलको प्रश्न हो। हेर्नुहोस् है, विपिनको मासिक तलब, मासिक आम्दानी जे पनि भन्न सक्यो। उसको 30,000 रुपियाँ छ, उसले 20% खानामा, फुडमा, एजुकेसनमा 15% भनेपछि 20 र 15 भनेको 35% खर्च। अब बचत कति त भन्दा 100मा 35 घटाउँदा 65% बचत। हेर्नुहोस् है, अब 30,000को 65% भनेको 19,500 के आइदियो बचत आयो यो महिनामा है। इन्टु कति गर्नु पर्यो? 12 गर्नु पर्यो, किनकि वर्षमा लैजानको लागि। ल नेक्स्ट, ल यो क्वेसनलाई गरौँ। एउटा स्कुलमा भएको कुल विद्यार्थीहरू सङ्ख्याको 60% केटा र बाँकी केटीहरू थिए। यदि 600 जना केटीहरू थिए भने जम्मा विद्यार्थी कति रहेछन् भनेको छ। ल यसलाई सल्भ गरौँ, सबैजनाले यसलाई सल्भ गरौँ। 1500 आयो, कतिजनाको आयो 1500? ल भन्नुहोस् त। ल हेरौँ, एउटा स्कुलमा भएको कुल विद्यार्थीहरू सङ्ख्यामध्ये 60% केटा है। हजुरको केटा कति प्रतिशत त भन्दा 60% केटा हो भनेपछि केटी कति हो त भन्दा केटी भनेको 40% हो। यो भनेको 100मा 60 घटाउँदा कति आइदियो? 40 आइदियो है। तर यो 40% केटी भन्नु कति हो रे त भन्दा 600 जना हो रे, 600 जना हो रे। त्यसो भए जम्मा कति विद्यार्थी रहेछन् भनेको जम्मा विद्यार्थीलाई एक्स मानौँ, एक्सको 40% भन्नु नै कति हो रे त? 600 हो रे। यो भनेको 40x equal to 600 into कति आइदियो? 100, 0 0 काटियो, 4ले 60लाई 15 चौको 60, एक्सको भ्यालु कति आइदियो त भन्दा 1500 आइदियो। एन्सर कति आइदियो त भन्दा 1500 आइदियो। ल हेर्नुहोस्, कमल भट्टराईजी हजुरले गर्नुभएको ठिक छ है सर, ठिक छ, एकदम पर्फेक्ट छ। केटा भनेको 60%, केटी भनेको 40%। कसरी 40 त भन्दा 100मा 60 घटाउँदा 40%। जम्मा विद्यार्थीलाई कति मानौँ? एक्स मानौँ, हामीलाई थाहा छैन। एक्सको 40% भन्नु नै कति हो? 600 हो भनेपछि एक्सको भ्यालु कति आइदियो त भन्दा 1500 आइदियो। एन्सर कति आइदियो? 1500। यो 1500 जहाँ छ त्यही टिक गरिदिनुहोस्। ल ठिक छ, बी भन्नुभएको छ जानकी धामीजीले, पुष्कर बहादुर शाहीजीले बी भन्नुभएको छ, राम्रो छ। ल म अगाडि बढौँ। नेक्स्ट एउटा क्वेसन हामी फेरि हेर्छौँ। यसमा हामीसँग अलिकता इम्पोर्टेन्ट क्वेसन हेरौँ। ल यो क्वेसनलाई हेरौँ। ल रामले आफूसँग भएको दामको 10% छोरा, 15% छोरी, 20% साथीलाई दिन्छ र बाँकी रु 16,500 आमालाई दिन्छ भने सुरुमा उसँग कति दाम रहेछ भन्ने छ। ल गरौँ। ए म्युट भयो, पख्नुहोस् है, आवाज अफ भएको रहेछ, एकछिन एकछिन है। के छ त भन्दा छोरालाई दिएको 10%, छोरीलाई दिएको 15%, अगाडि हेर्नुहोस् है, साथीलाई दिएको 20%, 10 प्लस 15 प्लस 20 भनेको 45% दियो। सुभाषजी कमेन्ट गर्नुहोस् त। अब रिमेनिङ भनेको 55%। सुरुमा एक्स दाम छ, थाहा छैन कति छ, एक्स अमाउन्ट छ, एक्स दाम छ, एक्सको 55% भन्नु नै 16,500। यो भनेको एक्सको भ्यालु कति आइदियो त भन्दा 30,000 आइदियो। एन्सर कति आइदियो त भन्दा 30,000 आइदियो। ल यहाँसम्म पर्फेक्ट हो। ल भन्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस् त, सबैजना पर्फेक्ट हो? खै ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, अनि पो थाहा हुन्छ मलाई। ल कमेन्ट गर्नुहोस् त, पर्फेक्ट भयो कि भएन? ल आजलाई यति गरेँ, thank you so much. हाम्रो समय ठ्याक्क 6 देखि 6:30 हो है। तपाईँहरू हरेक दिन जोइन हुन सक्नुहुन्छ। यो चाहिँ यो हप्ता र अर्को हप्तासम्म चाहिँ हामीले मेरो मिले सर भन्नुभएको छ सेज जोशीजीले, ओके ठिक छ। ल thank you so much सबैजनालाई, नमस्ते, बाई बाई।